साथीहरू स्वागत छ च्यानलमा। आज हामी फिसिङ भ्लग नभएर आज अरिङ्गाल हन्टिङको भ्लग लिएर उपस्थित भइसकेका छौँ। साथीहरू पोला एकदम ठुलो छ, त्यही भएर बोसले एकदम तुलो बनाउँदै हुनुहुन्छ। साथीहरू हाम्रोतिर तुलो यसरी बनाइन्छ, हजुरहरूकोतिर कसरी बनाइन्छ त्यो कमेन्ट गर्नुहोला। अब हो त्यो साइडको डन्डा मात्रै फेर क्या। सबै चिजको विज्ञ एकदम, बुटा चढ्न पनि, माछा मार्न पनि, अरिङ्गाल पोल्न पनि, अरू के भनौँ,
अब के भन्नु, के भन्नु, मलाई चाहिँ भन्नु।
सब चिजको बोस।
ल्याउनुहोस् भयो।
ल साथीहरू एकदम पहिला हामीले यो उज्यालोमा यो सबै चिज बनाएर पछि अँधेरो भएपछि बल्ल आगो लगाइन्छ। अँधेरोमा राम्रोसँग प्रिपरेसन हुँदैन, त्यस कारणले उज्यालोमै गरिँदैछ साथीहरू। रुख यही हो, एकदम हल्को छ साथीहरू, सल्लाहको सिङ्गल बुट्टा छ, हामी यसैमा चढेर पोलिन्छ साथीहरू। साथीहरू पहिला यहाँ राङ हाल्ने कार्यक्रम भइरहेको छ। राङ हालेर अब बुट्टामा चढ्ने, मस्तसँग अनि ढुक्कैसँग निकाल्ने। एकदम यो हाम्रो एकदम पक्का तरिका हो साथीहरू। भयो पर्दैन, पुग्छ पुग्छ। ल साथीहरू अब पोल्ने तयारी हुँदैछ। बोसले मट्टीतेल हालेर एकदम रेडी गरिसक्नु भएको छ। त्यो सिधा तल गर्न ठाडो गराउनु पर्दैन र, त्यो तिमीलाई माथि लैजानलाई अप्ठ्यारो गर्छ के रे भाइ? अँ हो त्यसरी त्यो निकाल त। अँ हो त्यो कटाउ ल। अब हुन्छ बल्ल। अब तिमीले जता लग्यो नि मिल्छ। अझै माथिल्लो हाँगा बसे नि हुने रहेछ तिमी त। हो के ऊ होइन, तिमी माथि पर्छ भनेर के, तिमी मैले माथि भनेको होइन कि यता भनेको, तिमी बसेको। तिमीले चाक राखेछौ नि त्यहाँ, खुट्टा राखेर पोल्दा नि हुन्छ। ए अँ अँ ल ल राम्रोसँग गर है। जय उल्टोपट्टिबाट हाल्यो त्यो बाहिरको माउ खसेको। तिमी माथि त खसेको छैन। अँ त मैले भनिनँ त। अझै माथि, अझै लैजाऊ। अँ हो ल, भछ भछ भछ, अलिकति यता दाहिने तिमीतिर
देउरेतिर देउरे।
उता गयो क्या, उता गयो।
हामी जता छौँ
अँ हो त्यो हो, त्यहाँ एकदम सही छ। ल तिम्रो ज्यान गर है, जिम्नो त छैन। अँ पोले पोले भनेकै त हो नि यार। छड्कियो भयो भयो, अलिकति ल पुरै मैले भनेकै जस्तो भयो क्या, जम्मै आगो पऱ्यो यार माथि यार। बोल त्यो तुलै कसेर हो, उतापट्टि भयो के, यता बाल
यता यता हामीतिर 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 अलि
तुलो कट्यो के।
तलबाट लिएर आउने यता। ए
ए ल साथीहरू लगभग पोलिसकेको छ। एकदम विज्ञ मान्छे हाम्रो बोस, माछाको पनि अरिङ्गालको पनि। उहाँको हौसला र साहसलाई चाहिँ सल्युट गर्नुपर्छ है। ल पोला झिक्ने कार्यक्रम हुँदैछ साथीहरू।
अति नै ठुलो भएको हुँदाखेरि तल झार्नै गाह्रो भएछ। भिडियो स्किप नगरी हेर्दै गर्नुहोला। कस्तो कस्तो स्थिति परिस्थितिहरू आइलाग्छ भन्ने कुरा म प्रत्यक्ष देखाउने छु हजुरहरूलाई। आमामामा कत्रो नि, ओहो हो, पुरै उनिएर त्यहाँ अडाउ र झर, पुरा थिल्लिएर जम्मै चौटा चौटा झऱ्यो। आमामामा कति ठुलो है। ओहो, ल हेर्नु साथीहरू, पोला कति किलोको छ होला? ल साथीहरू, पोला आइसक्यो। झर ल झर ल। ए ल ल, आमामामा हो, दुई तिन माना त त्यो घोतारिएरै झरेछ बाबा। हेर्नु त कति चुडिया भत्किया भत्किया, भरिलो त भरिलै रहेछ। वा ओ my God, पोला कति ठुलो हो नि। ओ गयो धन्नै। ल ल, त्यत्तिकै राख्नु, त्यत्तिकै राख्नु। ओ तेरो हातनिरको हिँडेर टोक्ला, केही भएन। ल बाबा ठिकै छ, पख ल। आमामामा, यसो गरौँ न, पख्नु म यसलाई। अँ हो त्यहाँ ल। ओ बाबा, ओ my God, सब यो पोलिएर खसेको बाबा हेर्नु त, यो के पोलिएर जम्मै छाउरा खसेको नि त। आमामा साथीहरू, यति ठुलो अरिङ्गाल लाइफमा एक 4-5 वर्ष अगाडि पोलेको थिएँ र आज फेरि गिलै त हुन्छ नि। ल अब हामी अरिङ्गाल लिएर जाँदै, दुई बोरा अरिङ्गाल छ साथीहरू, एकैचोटि लैजान सकिएन, एउटै बोरामा हालेर बाटो लास्टै अप्ठ्यारो भएर तनाव भयो साथीहरू। अरिङ्गाल दुईवटा बोरा ठुलो भएर दुईवटा बोरामा एउटा भाइले एउटा अगाडि ज्वाइँले बोकेर हिँड्नु छ, उहाँ अगाडि ज्वाइँले एउटा बोरामा, एउटा बोरा यहाँ, दुईवटा बोरा,
बाबाले तलको आधा भाग
आधा भाग बाबाले।
यहाँ छ।
पार्दैन मेरो पनि
दाइको युट्युबको लागि बनाइदिँदैछ।
रिकर्डै हुने भएको नि त चाहिँ छुपैकै हो नि त।
कत्रो ठुलो अब यस्तो सबै लिएर आउँछ यस्तै यस्तो सबै यहाँ बोल्न पार्ने दामी दामी छ सबै एकजना अनिल पोलामाको बुवा सासु आमाले क्या
यो अनलाइन हजुरले नि त अलिकति हालेर त फाल्दैन कि फोटोमा उयो
सबै पोला बजाउने सिकाएर
ए अँ
हालेर यति रहेछ भनेर फाल्दैन कि।
हो, धेरै भयो भने।
के हो हेरेकै हेरेकै हुनुभयो त, के रहेछ? ओ my God, कस्तो भरिलो है, डेन्जर भरिलो है त। ए यो भुँडी नै यस्तै हो तिमीले।
अस्ति यस्तो भयो
साथीहरू आज हामी सबै परिवार मिलेर अरिङ्गाल पोलेको। हाम्रो पुसाइँ पनि जुटिनु भएछ मा बच्चा झिक्नलाई।
कसले हालेको
हन्टर बोस
त्यो पनि अनेक हुन्छ।
बाबा भाइ लागेछ। भाइ के हो आँखा देख्दैछ क्या?
ए भन्दैन
त्यता
चाकै चाका
यसलाई पछि हालेको गोली दाइ
यहाँ कतिवटा छ अहिले भेटिन्छ यहाँ। हाम्रो
सबैको मिल्नु सबैको कुरा मिल्नुपर्छ क्या।
बहादुरको सदर भिडियो गर्दा व्यस्तै छ
छोरा हो के को साला हो?
गोरु हुने
ए ल ल, गोरु त हो।
हल्ला
हाम्रो फुपूको भागमा आधा डेक्ची भइसकेको छ।
यसरी नाच्ने यसरी नाचिस्यो।
भाइ र बहिनीको भागमा आधा बाटा, गफाडी बोस र गफाडी बाबाको भागमा, बाबाले त जताततै हाल्नुभयो रहेछ, ज्वाइँको थाल र पुसाइँको भागमा खोप्पे थाल। अनि यो मेरो भागमा यो खाने होइन के लागेको है साथीहरू। अझै छ यहाँ जिम्दैछ पुरै,
पछि
ओ हाम्रो डेक्ची नै छ।
अझै छ, ओ अझै छ, कति छ कति छ। रमाइलो भएछ जे होस्, सम्झना बिर्सना होइन।
अहिलेको साललाई फेरि फेरि भेटौँला।
अँ अँ नमरे बाँचे कालाले साँचे आगोमा भेटौँला। यस्तै अरिङ्गाल फुल बाटा हुन लागिसक्यो।
होइन अहिले खाने
बहिनीले निन्द्रा लागेर I I काट्दैछ बिचरा।
यहाँ देखाउनु न, यहाँ यो यहाँ यहाँ के यहाँ ठुलो यो
कता कहाँ? यहाँ अझै टिप्नै छ साथीहरू, एक पाथी यहीँ छ। त्यो बाटा अब भरियो होइन, भरिको आधा।
उता
ए फुपूको यहाँ आधा डेक्ची रहेछ अझै, यहाँ त झन् अझै बच्चा बच्चा रहेछ। पुसाजीको पनि टन्नै।
बाबाको बोकेको छ।
माइजू रमाइलो भएछ नि है, रात जाडोको रात होइन, आनन्द। हामी त तातेछौँ के अरे सुरुमा नै हानेर।
अरूलाई जाडो
ओ my God साथीहरू, ल एक बाटा भयो लुगा धुनेको, यत्रो चाक्लो बाटा। अब चट्ट लाएर सधैँ चाहिँ तातो पानी र बेसार नुनमा उसान्ने। धुवाले खँगारिएर मेरो बहिनी अरिङ्गाल उसान्दै एक ताउलो भयो साथीहरू। फुपू हैरान थाकेर, बाबा हैरान मातेर
मातेर हैरान
बल्ल सुख पायो भनेर ढाड तान्दैछ भाइले। बोस अहिले निदाएर निदाएन भन्छ, हेर्दैछ मन मनले बिचरा। ल साथीहरू, आजको शिकार एकदम बबाल तरिकाले फ्राई भइसकेको छ र यस्तै रमाइलो भिडियो हेर्नको लागि मुकेश खवास च्यानलको साथमा थोत्रो अनुहार हेरेर च्यानल लाइक अनि सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्ते।